सिजल जल सिर सिजल जलले झागा थोरो थोजल जल थोरो थोल सादा सारा मुर लार हिरो चोरो भएर आगो चल सदी। अब यो तब सोग्या पुगे क्वेसो र सोझेकले रिजेकले भल्बेकले हुइडुकले चराउँदै छोराउँदै करजे टोटो लाटे मै प्रजे। अब यहाँ चाहिँ नि धातु कहिलेबाट सुरु भयो भन्ने कुरा आउँछ। हामी त शिकारी युग, ढुङ्गे युग हुँदै धातु युगमा आयौँ नि त होइन। त्यो हाम्रो एवर धेवर चैकिरो भुर्स्याकु भन्नेहरूले धातु पत्ता लगायो। त्यो धातु पत्ता लगाएपछि बल्ल फलाम निस्क्यो, काँस निस्क्यो, सुन निस्क्यो, चाँदी निस्क्यो भन्ने कुरा थियो। पहिला त हामी त ढुङ्गाकै ओदान थियो, ढुङ्गाकै हुन्छ ओदान। त्यसले त एवर धेवर सोचेकले रिजेकले भालबेकले हुइडुकले हाम्रै समुदायको मान्छेहरूले त्यो काम। अब यहाँ त अहिले त कामीहरू चाहिँ नि कमाउने काम गर्ने, सुनारले सुन कमाउने काम गर्ने, छुनु हुन्न रे के छ। तर हाम्रो त्यो शास्त्रमा त्यस्तो कुराहरू उल्लेखित छैन। उनीहरूकै समुदायभित्र सोचेकले रिजेकले भर्बेकले हुइडुकले दर्शनतनाहरूले त्यसलाई आविष्कार गरेको। किन वन डढेलो गएर बाँसहरू रकटिएर ढुङ्गाहरू खसेर झिल्का निस्किएर हिउँद मासमा झर्रुम्म भएको बेलामा आगो लाग्यो। आगो लाग्दाखेरि त्यो आगोले डढेको जनावर र पशुपन्छीहरू खाएपछि मात्रै मान्छेले बल्ल आगोमा पकाएर खाने, आगोमा पोलेर खाने भन्ने चाहिँ सिकेको भन्ने कुरो शास्त्रमा छ। र यसको सृष्टि आविष्कारकर्ताहरू चाहिँ सोचेकले रिजेकले भल्बेकले हुइडुकले भन्नेहरूले चाहिँ यो ओदान बनायो। ओदान बनायो त यसको तिन खुट्टो छ। तिन खुट्टामा चाहिँ हाम्रो चाहिँ एउटाले पितृको भार बोक्छ भने एउटाले छोपाको भार बोक्छ भने अर्कोले ख्लेसनी पक्रै भन्नेको भार बोक्छ। त्यस्तो खालको शक्तिशालीको चाहिँ त्यो बन्यो, त्यसको शास्त्रहरू बन्यो। अनि अर्को कुरो तपाईँको मिथ भनेको चाहिँ नि मान्छेले बनाएको नोभल जस्तो कथा हो, हो कि। तर यो हाम्रो चाहिँ घटनामा आधारित भएको हुनाले नोभल पढेर तपाईँको कुनै पनि स्पिरिचुअल पावर आउँदैन। कथा त मिठो छ, तर हाम्रो यो पढ्यो भने शक्ति आउँछ। जस्तै अब मैले यहाँ देउता चढ्नेहरू कोही छ भने मैले देउता चढ्ने विधि पढ्यो भने तपाईँ काम्न सुरु गर्छ। हाम्रो रिदमहरू, देउता चढ्ने रिदमहरू बजायो भने तपाईँ काम्न सुरु हुन्छ होइन। त्यस्तै प्रकारले ओदानको चाहिँ त्यति ठुलो शक्ति हुन्छ। यसले चाहिँ दोखहरू पनि ढल्न सक्ने। जस्तो अब हाम्रो घरमा मान्छे मर्छ भने फेरि हामीले त्यो ओदानलाई निकालेर बाख्राको छालासँगै हामीले चाहिँ त्यो बाहिर निकाल्छ रिचुअलमा। त्यसको मतलब घरभित्र पसेको कुनै पनि स्पिरिटहरू, नराम्रो स्पिरिटहरू, इभल स्पिरिटहरू छ भने त्यसले बाहिर निकाल्छ। र पछाडि त्यही तिनवटा ओदानमा चाहिँ फेरि हाम्रो पुर्खाहरूले चाहिँ खाना पकाउने चाहिँ सुरुवात गर्यो। खाना पकाएर चाहिँ त्यहाँ चाहिँ आगो बस्ने भयो। आगो त हाम्रो शक्तिशाली हो फेरि होइन। आगो त त्यो फ्ल्याम मात्र होइन कि कोइला मात्रै होइन कि त्यो खरानी धरी इम्पोर्टेन्ट छ हाम्रो शास्त्रमा। त्यसमा यसको एकदम लामो विश्लेषण छ, यहाँ टाइमले डाँडा काटियो जस्तो लाग्यो। पछि हामी फेरि गफ गरौँ न।
एकजना म्यामले चाहिँ कुरा।